यत्तिको हुनु पर्यो क्या, बुहारी भइसकेपछि यत्तिको हुनु पर्यो, सासूको टक्क मेकअप। यसो खोलेको मात्रै देखेको थिएँ, अघि ल्याइसक्नु रहेछ। So welcome back to my channel guys, के छ खबर? सन्चै हुन्छ होला। म पनि एकदम सन्चै आरामै छु होइन। आज चाहिँ टक्कसँगले हामी दिनको 12 बजिसकेको छ। आज एक्कासी हाम्रो दाइले बोलाउनु भएको थियो, अनि कहाँ जाने भन्दाखेरि चाहिँ अब काम छ भनेर बोलाउनु भएको, उता रमिते जानुपर्ने रहेछ क्या। आज हाम्रो केटाकेटीहरूलाई लिएर रमिते जान लागेको छौँ। दिमा दिपा पनि जाने कुरो थियो, तर दिपाको चाहिँ अलिकति कामले नभ्याउला जस्तो छ। अनि हामी चाहिँ अब रमिते गएर हाम्रो अलिकति गाडीको काम पनि छ रिजर्भ जानेको लागि। त्यही हो साथी हो, अब रमिते धेरै भयो नगएको, अब धेरै टाढो पनि होइन, यसो रमिते गएर रमितेको भ्यूहरू तपाईँलाई देखाउनेछौँ के कस्तो छ होइन। एकदमै बवाल बवाल भिडियो आउनेछ, तपाईँहरूले माया गरिदिनु पऱ्यो क्या, माया गरिदिनु पऱ्यो के साथी हो, साथी हो। त्यही हो है त। यत्तिको हुनु पऱ्यो क्या, बुहारी भइसकेपछि यत्तिको हुनु पऱ्यो। सासूको टक्क मेकअप गर्दै हुन्छ हाम्रो भाउजूले चाहिँ। कडा अलिक राम्रो बनाइदिनु है हाम्रो दिमालाई। कसरी हजुर के हो यो चाहिँ?
डाबर अमलाको तेल।
होइन, अनि कहाँ जानको लागि यस्तो बनाएको आज दिमा चाहिँ फेरि? दिमा के हुन्छ त अनि?
खमा म कान्छा हो त नगुइयो भने।
यहाँ नि असै अलिक राम्रो बनाइदिनु है ल। यता हाम्रो त फेरि सुतेर बिन्दास, यता दिपा।
उसले त्यति नगरी
दिपा रुनु आँट्नु भयो, नरुनु न दिपा यार, जानु नपर हाम्रो दिपा फेरि। दिपाको काम पर नगरपालिका फेरि हाम्रो के को अध्यक्ष अरे तपाईँ? हाम्रो उयो होइन, साकेलाको अध्यक्ष पर्नुभएको छ। अब हिँड्ने बेलामा मिटिङ, अब हाजिर नभई नहुने। हाम्रो झुसु यता हुनुहुन्छ। झुसु कहाँ जाने हो झुसु? छेवाङ, छेवाङ मेरो भतिज।
पहाड रमिते।
पहाड रमिते? आमामा हो र, मलाई थाहै छैन त अनि। खोइ छेकुमा चाहिँ? छेकुमा कता हो? कहाँ न, कहाँ जानु आँटेको भन त? कहाँ जाने अरे? थाहा छैन। रमिते, रमिते जाने भन्छन् केटाकेटीहरू। ढिलो भइसक्यो। यहाँ सासु बुहारी रेडी हुनै साह्रै टाइम लाग्यो क्या। अब निस्किनुपर्छ होला हामी होइन। यस्तो छ, घाम टनक्क लागेको छ। उताबाट अर्को चिन्डे पनि हिरो बनेर आउँदैछ परबाट।
A few moments later.
साथीहरू चाहिँ हामी होइन रमिते आइपुग्न आँटेको छौँ। यस्तो छ हाम्रो रमितेको अहिलेको दृश्य। तल चाहिँ 12 कति 40 डिग्रीको घाम लागेको थियो, यहाँ अब चाहिँ एकदमै चिसो जाडो हुन थालेको छ होइन। अनि हाम्रो साथमा यहाँ लुरी भाउजू, जुसु भतिज, अनि यहाँ चिन्डे, अनि छेकुमा, अनि यता हाम्रो दिपेन दाई हुनुहुन्छ होइन। मैले चाहिँ इमर्जेन्सी तपाईँहरूलाई के काम पऱ्यो भनेर बोलाउनु भएको थियो, तर यता आउनु पर्ने रहेछ। म त्यस्तै गतिमा आएको छु। तपाईँहरू पनि आउनु चाहनुहुन्छ भने चाहिँ टक्क सल्लाह सक्नुहुन्छ सोमु भ्लग्समा। रमिते देख्न सक्नुहुन्छ, रमिते यता टावर पनि बनायो क्या, आमामा रमिते। ओल्ड टाउन यहाँ नयाँ बनाएको छ। ओल्ड टाउनमाथि क्या उयो बनाएको छ, रक गार्डन, पाहुना घर, घुम्ने ठाउँ यहाँ पनि बनाइसकेको छ अस्ति। टेन्ट टाउन जाने होइन? ओल्ड टाउन पनि बनाएको छ ल, तरेवा सेकुवा, पाहुना घर, रक गार्डन, भ्यू टावर सबै बनाएको छ। अस्ति थिएन क्या। दिपा मिस भइहाल्यो नि है। राजा त रिसोर्ट, आमामा रिसोर्ट, रिसोर्ट बनाउनु यता पनि बनाउनु।
बाबालाई चाहिँ के हो, जानै पर्ने भएको।
यस्तो दामी वेदर छ र आमामामा। साथीहरू, तपाईँहरू चाहिँ होइन तल गर्मी खाएर टेन्सनमा होइन फ्रेस हुन्छ होइन। ऊ माथि माथि पुरा घुमिन्जेल चाहिँ माइन्ड फ्रेस भरे फेरि बुढाबुढीको पुरै जान्छ उयो हनुमान रामायण होइन। अनि यस्तै छ यहाँको वेदर चाहिँ एकदमै दामी। यहीँ बसौँ बसौँ लाग्दो क्या, यस्तो चिसो ठाउँ छ, यस्तो दामी क्या। खोटाङभन्दा राम्रो छ नि तिमी त हरियाली।
मलाई चाहिँ जाडो हुन्छ।
यस्तो छ टेन्ट हाउस जाने साथी हामी चाहिँ फाइनली आइसकेको छौँ टेन्ट हाउस। अनि हामीले चाहिँ गाडी माथि नै ल्यायौँ टक्कसँगले यहाँ पार्किङ गरेर हामी चाहिँ टेन्ट हाउसको गेटमा आइसकेको छौँ। यहाँ टेन्ट हाउस welcome छ टेन्ट हाउसमा म आफैलाई होइन, साथै हाम्रो यता दिदी बहिनी केटाकेटीहरू, ए केटाकेटीहरू छिटो छिटो अब यता हाम्रो दिमा यता नातिनी बोजू, नातिनी नै ठुलो छ त अनि मुमा भन्नु चाहिँ यहाँ भनेको राति मिना इम्माको ठाउँ यी रातमी 5000 छमा चाहिँ नपी जोडी चाहिँ इम्मा इम्मा भन्ने यस्तो छ।
खानेको होला नि त।
बवाल हुन्छ नि।
खाए ठाउँ तिरेर त खानेकै होला नि त।
ल ल भान्जी, ल ल ल, हाम्रो भान्जी चाहिँ टेन्ट टाउनमा टक्क पिङ खेल्दै हेर न अनुहार डरले डर लाग्यो, हाँसिदेऊ त, हेलो गरिदेऊ।
डर लाग्दैन भन न।
ए चुट्टिन्छ यो पानीले भिजेर मकिसकेको होला। अस्ति देविकाहरू त यहाँ खेलेको धनुकाहरू। यस्तो छ हाम्रो लुइरी भाउजू पनि कति पर्नु भयो आज घुम्नु निस्केर। जहिले जाउँ भन्दा पनि मान्दैन, पैसा चेपेर राख्छन् मान्छे चाहिँ सकिने हेरिसक्यो, खाने होइन। आज दरो आज भाउजूको तर्फबाट ट्रिट त हुनुपर्छ दरो। ल सुन्नुभयो नि,
त्यो पनि खेलेको त घुमाउनु नि भयो। जे पायो त्यही नबोल न।
के यत्रो लिएर आउने के फेरि म त रोइदिन्छु, फेरि फर्किन्छु। अब छेवाङ हामी फेरि चल्दिउँ ल त, काका भतिजा मात्रै भागिदिउँ ल, मम्मीले केही नगर्नेहरू।
हामी गाडी दोहोऱ्याउँदै ल्याउँछौँ।
यस्तो छ है हाम्रो मार्दे हिमाल बेस क्याम्प, सबै base camp, Mardi Himal base camp, के बेस क्याम्प यस्तो छ। यहाँ तपाईँहरू आउनुहुन्छ भने चाहिँ टक्क खाना खानु बस्न सबैको व्यवस्था यस्तो छ। बेडहरू दामी कस्तो कस्तो लाग्यो, तर धेरै पछि आएर होला। हुनु पऱ्यो क्या दिमाग कसम, यसो घोलेको मात्रै देखेको थिएँ, अघि भ्याइसक्नु भएको थियो। अब कति साह्रो छिटो पोलेन।
के को पोल्छ त?
आम्मामा चाहनु होला 80 चिन्नु एक मुठ फेरि।
म त झन् त उयो मैले चिनाहरूको मात्रै थाहा छ त।
हो र, उसलाई झन् सँगैमा चिनी हालेको थाहा छैन, तिमीलाई त अघि भ्याइसक्नु भएछ यो रित्तै। आम्मामा, हाम्रो जस्तोको त्यस्तै छ। How fast man. ल साथी हाम्रो चाहिँ रमिता टक्क हामी चाहिँ हट ब्ल्याक कफी खाँदैछौँ होइन। कोही भाइ चाहिँ तिमीहरूले चाहिँ एकदमै उल्का फास्ट खाइदिनु भयो। यी एकैछिन घाम लाग्छ, एकैछिन पानी पर्छ, एकैछिन कुहिरो लाग्छ हो। यस्तो छ यहाँको जाडो एकदमै कुल छ अवस्था। हामीले खाजासाजा थुक्पा सुक्पा मगाएको थियो, अब टक्क थुक्पा खाएर फर्किनु पर्ने हुन्छ। आमामा यसको लागि फेरि ल साथी त्यही हो होइन। हामी चाहिँ अब पानीले एकछिन रोकेको थियौँ, अब चाहिँ हामी निस्किनु पर्ने हुन्छ। रात पनि पर्न लागेको छ, एकैछिन घाम पानी घाम पानी स्यालको बिहे भने जस्तो भयो होइन। अब चाहिँ हामी जानुपर्ने हुन्छ, हाम्रो टोलीहरू लोड भइसकेको हो।
भइसकेको खोइ त भ्लगै अरे रेडी भइसकेको।
ल ल सबैजना अगाएर भुँडी पड्काइयो नि होइन, टन्नै खाएर होइन।
भुँडी अड्काइयो।
यस्तो छ। अब चाहिँ हामी जानुपर्ने, जाडोले लास्टै तनाव भयो।
पेले गायो नि।
त्यही हो।
त्यही पनि खानु भएन। कफी खाएर भुँडी फुल्लियो होला।
रमितमा रमित राम्रो हेर्नु भयो नि।
मजाले हेऱ्यो।
अरूभन्दा पनि दिमाको कफी खुवाइ चाहिँ मन पऱ्यो आजको होइन। अरू स्पेसल चाहिँ त्यही भयो, अरू भनेको त्यस्तै हो। भिडियो बनाउनु त पाइएन, अनि चिनी मात्रै हालेको देखेँ, अघि सकिँदै हालेको, कतिखेर भिडियो बनाउनु। ल गाइस चाहिँ अब हामी निस्किन्छौँ है त।
A few moments later.
ल साथी फाइनली हामी चाहिँ घर आइसकेको छौँ होइन, गाडीमा राखिसक्यो, पानी परेर लास्टै बिजोग। यस्तै छ आजको यात्रा पनि एकदमै रमाइलो भयो होइन। फेरि यस्तै राम्रो राम्रो ठाउँमा गएर तपाईँहरूलाई दामी दामी भ्यूहरू देखाउने बाचा गर्दै आजको लागि चाहिँ भिडियोलाई यहीँ व्यवस्था गर्न चाहन्छु। Thank you for watching. नयाँ हुन्छ भने यसो च्यानललाई माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला अनि सक्दो सेयर गरिदिनु होला। तपाईँहरूको माया देखाउनु पऱ्यो क्या साथीहरू, माया देखाउनु पऱ्यो भन्दै आजको लागि च्यात्यौँ होला होइन। Take care, love you all, bye bye.